स्वागत छ। आज हामी राष्ट्रिय स्वतन्त्र पार्टीका आबद्ध नेता जो राष्ट्रिय स्वतन्त्र पार्टीको श्रम विभागको सचिव समेत हुनुहुन्छ, यति बेला रबि लामिछाने जेलमा, रबि लामिछाने जेलमा भन्ने खालका स्ट्याटसहरू सामाजिक सञ्जालमा आइसकेपछि के हो त यो साँच्चीकै हल्ला भए अनुसार नै हो त भनेर अझ धेरै केन्द्रित रहेर प्रश्न गर्नेछौँ। जो जिम्मेवार राष्ट्रिय स्वतन्त्र पार्टीका नेता तथा जिम्मेवार व्यक्तित्व हुनुहुन्छ केशव राज अधिकारी, नमस्कार सर, स्वागत छ।
धन्यवाद।
अहिले मैले सुरुमा जसरी भनिरहेको छु त्यही शब्दहरू सामाजिक सञ्जालमा आएको छ। जनता भ्रममा छन् कि अर्थात् साँच्चै हो कि के साँच्चीकै रबि लामिछाने जेल जान लागेका हुन् त फेरि?
एउटा कुरा चाहिँ यहाँहरूले के बुझ्न जरुरत छ भने विपक्षी राजनीतिक दलका मान्छेहरूले सुदन गुरुङले चाहिँ अब बालेन सरकार र सुदनले चाहिँ रविलाई जेल हाल्छ भन्ने एक खालको चाहिँ बजारमा हल्ला लगेको छ होइन। यो किमार्थ हल्ला मात्रै हो, किनकि रबि लामिछानेलाई कोच्न सक्ने भए भए प्रमाण भए भए हिजोकै सरकारले गर्न सक्थ्यो होइन, त्यो कुनै पनि यसमा तुक छैन। र अहिले हल्ला चाहिँ त्यो बजारमा लगेर रबि लामिछाने अब जेलमा, रबि लामिछाने जेलमा होइन, विपक्षीहरूले चाहिँ पर्छ अरे, सुदनले हाल्छ अरे, यो सबै वाहियात कुरा हो। यस्तो चिजमा हामी लाग्नुहुन्न। राष्ट्रिय स्वतन्त्र फेरि पनि एउटा कुरा के हो भने यदि गलत छ भने त हिजो पनि पर्थे, पर्या पनि हुन्, प्रतिशोधको आधारमा राखे पनि हो, तर यसको चाहिँ छिनोफानो किन भइराखेको छैन भन्ने कुरामा हामी अलिकति चिन्तित चाहिँ छौँ। जहाँसम्म लाग्छ रबि लामिछाने यस्तो मान्छे हो चाहिँ त्यो उनले चाहिँ तपाईँको कहिले पनि नेपाललाई, नेपालीलाई, राष्ट्र र राष्ट्रियतालाई एउटा चाहिँ राष्ट्रिय पोलिटिक्स गर्ने लिडर चाहिँ कस्तो हुनुपर्छ भन्ने एउटा चाहिँ शिक्षा दिएको नेपालको पहिलो व्यक्ति हो। इतिहासमै छैन यो पहिलो व्यक्ति कि आफू चाहिँ तपाईँको यस्तो सबै चिज छोडेर चाहिँ यहाँ पुगेको, यो अवस्थामा चाहिँ अहिले सरकारमा नगइकन आफू चाहिँ तपाईँको प्रधानमन्त्री नभइकन भनौँ न, बालेन शाहले नै पहिला नै प्रधानमन्त्री तपाईँलाई भनेर तोकेर छोएको मान्छे हो है। त्यस कारणले गर्दाखेरि यो विषयमा उहाँले चाहिँ नेपाललाई नै चिनाउनु भएको छ। राजनीतिक भनेको सत्तामा मात्रै जाने होइन, पछाडि बसेर पनि काम गर्न सकिन्छ भन्ने कुरो देखाएको छ। हेर्नुहोस्, अर्को कुरा के छ भने अलिकति बढी अर्को न्युज पनि जेलमा भन्ने विषयमा आयो क्या होइन।
हो।
त्यो अर्को विषय चाहिँ के रहेछ भने त्यो कपालमा हाल्ने एउटा जेल रहेछ होइन। त्यो विषयमा चाहिँ बढी अलिकति त्यो चाहिँ अलिकति भ्लगरहरूले त्यसलाई चाहिँ बढी चाहिँ भाइरल बनाएको भन्ने चाहिँ मैले बुझेँ। यस्तो चिजमा शीर्ष नेतृत्वलाई राखेर त्यो नगर्न पनि म आग्रह गर्छु होइन, किनभने
ए भनेपछि कपालमा लाउने जेलमा रबि लामिछानेको उहाँले एड गर्नुभयो अर्थात् फोटो राख्नुभयो, तर यति बेला चाहिँ जनता भ्रमित भए, राजसभाका समर्थक तर्सिए।
हजुर फोटो राखियो त्यहाँ होइन। अब त्यो जनता चाहिँ असाध्यै तर्सिए त राष्ट्रताको समर्थक मात्र होइन क्या, अन्य मान्छेहरू पनि होइन, जो मान्छेहरू शुभचिन्तकहरू छन्, जो मान्छेहरू देशलाई रविले अब कसरी ड्राइभ गर्छ, बालेनले कसरी ड्राइभ गर्छ भन्ने मान्छेहरू पनि अलिकति चिन्तित भएर दुई चारवटा फोन मलाई पनि आए होइन, के हो यो, तपाईँ त यस्तो छ, त्यहाँ छ, त्यहाँ हुनुहुन्छ, के हो साँच्चीकै जेलमा हो त भनेर यस्ता कुरा आए। मैले चाहिँ दुइटै कुरामा उहाँहरूलाई स्पष्ट पारिदिएँ। त्यस कारणले तपाईँले सोध्नु भएको कुरा जनताले यसमा भ्रमित नरहन आग्रह गर्छु होइन।
होइन, पार्टीले चाहिँ के एउटा प्रेस विज्ञप्ति निकाल्नु पर्ने होला, राजसभाका सभापति जो ठुलो छाती बनाएर बालेन सुदन जस्तो व्यक्तिलाई एउटा अफर दिएर भनौँ या अहिलेको देशको नेतृत्व गर्ने अधिकार दिएर पार्टीमा प्रवेश गराउने व्यक्ति जेलमा भन्दै गर्दाखेरि त यसमा पार्टी बोल्नु पर्दैन?
यो चाहिँ यस्तो छ, सुन्नु न, अब यो विषयमा के छ भने पार्टीले खासै नबोल्दा पनि हुन्छ, किनकि यस्ता कुराहरूमा धेरै आउँछ पार्टीको नेतृत्वलाई होइन, विवादित बनाउने कुरा, अनावश्यक रूपमा लाउने कुराहरू, यसमा पार्टी गएर बोल्न थाल्यो, चल्न थाल्यो, सिङ्गो पार्टीले नै उगार्न थाल्यो, गलत हुन्छ। मैले पनि यसमा राख्नेवाला थिएँ, तपाईँले सोधिहाल्नु र अलिकति भ्रमित भएको हुनाले यसलाई चिर्नको लागि मैले चाहिँ यो शब्द राखेँ। अर्को कुरो के छ भने जो तपाईँले भन्नुभयो नि अब रविलाई, बालेनलाई, सुदनलाई जस्तो चाहिँ सरकार सुम्पेर भन्नुभयो नि, यो असाध्यै मार्मिक र जटिल प्रश्न पनि छ, मार्मिक पनि छ, जटिल पनि छ र यसलाई चाहिँ बुझ्न आम जनताले जरुरत छ। मैले पटक पटक भन्ने गर्छु, बालेन भनेको डायमन्ड हो, उसलाई बाल्नलाई अरूले बाल्नु पर्दैन, आफै बल्छ होइन। सुदन तपाईँको चाहिँ एउटा क्रिएटिभ एउटा चाहिँ उसको ऊर्जा भएको युवा हो होइन। त्यो भएको हुनाले यो सबैको शक्ति मिलेर अहिले जस्तो अर्थमन्त्री हेर्नु स्वर्णिम वाग्लेले होइन, नेपालमा चाहिँ तपाईँको पेट्रोललाई घटाइदिएको छ, छुट दिएको छ तपाईँको ट्याक्समा, ताकि श्रमिक जनताहरूलाई चाहिँ असर नपरोस् भनेर हो नि त। त्यो त घाटा गएको चाहिँ तपाईँको उसलाई चाहिँ तपाईँको के भन्छ संस्थालाई चाहिँ माथि आओस् भनेर हो नि।
हो।
पेट्रोलियम पदार्थमा अहिलेको अवस्थामा अलिकति थोरै भनेर घटाउन सफल भएको छ। यो जनताले बुझ्नुपर्छ, किनभने यो विश्व आन्दोलनको कारणले गर्दाखेरि यो अवस्थामा पुगेको हो। त्यो भएको हुनाले हामीले यसलाई आत्तिनुहुन्न, विचलित हुनुहुन्न। अहिले केही साथीहरू धरपकड भएकोमा चाहिँ अलिकति आत्तिएको छ। साँच्चीकै सुशासनमा केही धरपकड एउटा हुन्छ, गभर्मेन्ट चेन्ज गर्दाखेरि केही चाहिँ उथलपुथल हुन्छ, जब उथलपुथल हुन्छ र नयाँ सिर्जना आउँछ। हामीले यसको म्यासेज के जानुपर्छ भने अब देश सुशासनको मार्गमा गयो।
अब देश भ्रष्टाचारमा चल्दैन, घुसखोरीमा चल्दैन, ट्याक्स छलीमा चल्दैन, गुन्डागर्दीमा चल्दैन, यही हो नि होइन। तपाईँको अनावश्यक तपाईँको हेर्नुहोस्, अब खोला चाहिँ तपाईँको उत्खनन गरेको छ, नगरपालिकाको चाहिँ गाउँपालिकाको मेयर, नगरपालिकाको मेयरहरूसँग मिलेको छ, उत्खनन गरेको छ। हेर्नुहोस्, त्यो उत्खनन गरेपछि त्यो माथिको पहाड पछि त भस्सिने हो नि। अनि आज सारा चाहिँ तपाईँको त्यतापट्टिको मान्छेहरू किन चाहिँ बढी चाहिँ विस्थापित भइराखेको छ, पहिरा किन खसिएको छ त? कमसेकम यो भूगोललाई तराईमा छ नि त्यत्रो चाहिँ बालुवा गिट्टीको खानीहरू छैन भन्नुहोस् न। त्यस भएको हुनाले यसलाई पहाड क्षेत्रमा अलिकति संरक्षण गर्नुपर्छ, उत्खनन गर्दाखेरि विचार पुर्याउनुपर्छ। उत्खननले गर्दा वरिपरिको घरहरू भाँसिन सक्छ, त्यहाँको जमिनको माटो निकाल्दा अवश्य भाँसिने हो नि त होइन। एउटा राज्यलाई थोरै ट्याक्स तिरेको भरमा यो छ, धेरै कुराहरू चाहिँ राज्यले गर्नुपर्ने छ। अहिले जनताहरू आत्तिनु पर्दैन। यो चाहिँ बालेन सरकारले, रवि लामिछानेको राष्ट्रिय स्वतन्त्र पार्टीले हाम्रो समग्र देश र जनताको लागि हित गरेर काम गर्छ। प्रतिशोध पनि यसले कहिले पनि लिँदैन।
यो धरकपटको विषय कुरा गर्नुभयो, धरकपटको कुरा गर्ने हो भने हिजो अन्य पुराना दलहरूले कसैलाई पक्र्यो भने सडकदेखि सामाजिक सञ्जालमा यस्तो खालको आक्रोश हुन्थ्यो कि यिनले चाहिँ गलत गरे, बोल्ने अधिकार दिएन भन्थे। तर अहिले तपाईँहरूको सरकार छ, अर्थात् तपाईँको नेतृत्वमा जुन खालको सरकारले एउटा सक्रियता खेलिरहेको छ पार्टीभित्र, त्यो भित्र पनि काम गर्दै गर्दाखेरि नेता कार्यकर्ता र कुनै व्यक्ति पक्राउ पर्दा पनि तपाईँहरूकै हाइ किन भइरहेछ? हिजो त्यही व्यक्ति पक्राउँदा सरकारलाई गाली गर्ने, अहिले त्यही व्यक्ति पक्रियो भनेदेखि सरकारलाई ताली बजाइरहेको अवस्था छ।
गाली गर्ने। अहिले तपाईँले सामाजिक सञ्जालमा अधिकांश युवाहरूको, अधिकांश तपाईँको चाहिँ मान्छेहरूको मोबाइलमा, सञ्जालमा, तपाईँले दिएको मिडियाको समाचारमा तपाईँले हेर्नुहोस् त, त्यहाँनिर म्यासेज जो विषयमा मैले राख्दैछु नि, केपी ओली र रमेश लेखक अब छुट्दैछन् होइन, यो विषयमा हेर्नुहोस् त कति भएको छ, कति गाली गरेको छ। हामीले के भनेको छैन होइन, बाहिर राखेर पनि उसलाई इन्भेस्टिगेसन गर्न सक्छ, छानबिन गर्न सक्छ, दोषी भयो भने फेरि पनि समात्न सकिन्छ। त्यस कारणले किनभने उहाँको शारीरिक अवस्था सबै चिज पनि हेर्नुपर्छ, हामीले मानवता पनि बुझ्नुपर्छ भनेर राज्यले त्यो गरे होला। मभन्दा त कानुनले बढी बोल्छ। अनि सुन्नु न, कानुनले बोलेपछि त हामीले बोल्न मिलेन नि त होइन।
होइन, मानवता कसरी?
76 जनालाई चाहिँ उहाँलाई उन्मुक्ति नै पाउन सक्नुहुन्छ नि त, त्यसलाई चाहिँ राजसभाले के प्रतिशोधै लिनुपर्छ भन्ने छैन नि। तसर्थ मैले भने कोही आत्तिनु पर्दैन, कोही विचलित हुनु पर्दैन। शहीद परिवारका मान्छेहरू पनि तपाईँहरू पनि नआत्तिन म आग्रह गर्छु। राष्ट्रिय स्वतन्त्र पार्टीले त्यो गर्दैन, बालेन सरकारको नेतृत्वले त्यो गर्दैन, सबैलाई समान दृष्टिकोणले हेर्छ। अन्याय गरेछ भने उसलाई ल्याएर कारवाही गर्छ, जेल हाल्छ, थुन्छ, उसलाई कति जरिवाना लाउँछ त्यो गर्छ, तर उहाँलाई कुनै पनि यो या त्यो बानामा छुटकारा पाउन्न गलत गरेछ भने।
अब मानवताको कुरा गर्नुभयो, एउटा बुबा मरेको भनौँ, अर्थात् एउटालाई पितृशोक एकजनालाई मातृशोक परेको अवस्थामा दुवैजनालाई तपाईँको सरकारले पक्राउ गरेको अवस्था छ भन्ने तपाईँले भन्नुभएको जस्तो मान्ने हो भनेदेखि बाहिर राखेर पनि कारवाही गर्न सकिन्छ, अनुसन्धान गर्न सकिन्छ भन्ने हो भनेदेखि त्यो 45 दिन पितृशोक परेको 45 दिनको एउटा हिन्दू धर्मअनुसार मान्नुपर्ने विभिन्न तिथिहरू छन्, ती तिथि समेत मान्न नदिने गरी पक्राउ गर्ने तपाईँको सरकारले कसरी नैतिकताको कुरा गरिरहेछ?
यो असाध्यै असाध्यै तपाईँले चाहिँ राम्रो भन्ने कि अथवा चाहिँ तपाईँको सरकार भनेर जो भन्नुभयो यो सबै नेपाली जनताको सरकार हो। दुई तिहाई मध्येको छ, दुई तिहाई मदाको सरकार भनेको दुई यो नेपाली सिङ्गो नेपालको सरकार हो। यहाँ कोही तपाईँ कोही मेरो भन्ने हुन्न एउटा। दोस्रो कुरो, अब एउटाले एकजना साथीले भन्दा हुन्थ्यो त्यत्रो वृद्ध मान्छेलाई किन थुन्या भन्नुहुन्छ। वृद्ध मान्छेले मान्छे मार्यो भने कानुन लाग्छ कि लाग्दैन? होइन, लाग्छ नि कानुन, लाग्दैन मान्छे मार्यो भने।
लाग्छ।
अनि त्यहाँबाट उहाँको हो पितृ शोकमा हुनुहुन्छ, मातृशोकमा हुनुहुन्छ, मातृशोक हुँदै गर्दाखेरि उहाँलाई गल्ती गऱ्यो भने छानबिन गर्न नपर्ने नै हुन्छ र? नेपालको धर्म अनुसारले नै होला तपाईँले भने अनुसारले उहाँले कुनै जघन्य अपराध गरेर उहाँलाई कारवाही गर्नुपर्छ कि पर्दैन भन्नुहोस् न।
पर्छ।
त्यो त मातृशोक, पितृशोक अथवा चाहिँ बाल शोक, अनेक शोक पर्ने मान्छेहरू नेपालमा जनताहरू छन् नि, छैन? तर उहाँलाई मात्रै हामीले प्रतिशोध लिएर अरू धेरै मान्छेहरू यस्ता शोक परेका मान्छेहरू जेलमा छन् नि। तसर्थ कानुनले कसलाई के शोक परेको छ, कसको उमेर कति, त्यसलाई भन्दैन। नेपालको कानुनमा के उल्लेखित छ त्यो अनुसारले हामीले काम गर्ने हो। र मैले फेरि पनि भनेको छु, अहिले रिहाई गर्ने कुरा हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीको उद्देश्य पनि होइन। चाहिँ तपाईँको त्यसलाई समात्नुपर्छ भन्ने राष्ट्रिय स्वतन्त्र पार्टीको होइन, त्यो कानुनले दिएको चिज हो। कार्की आयोगले दिएको थियो समातेर छानबिन गर भनेर समातेर छानबिन गर्यो। अहिले अदालतले उसलाई छोडेर पनि त्यो गर्नु परेको छ भने त्यही गर्यो। त्यस कारणले यसलाई धेरै ठुलो चाहिँ रूपमा लिनुपर्छ भन्ने मलाई लाग्दैन।
सामाजिक सञ्जालमा अर्को एउटा बहस पनि हुन थालेको छ। राजाको पालोमा 14 वर्ष जेल राख्न सफल ओलीलाई अहिलेको राष्ट्रिय स्वतन्त्र पार्टीले 14 दिन राख्न सकेन अब छोड्दैछ भन्ने हल्लापछि त यो प्रश्न पनि त आएको हो नि।
अब यस्तो छ, उसले पञ्चायती कालमा गरेको जुन ताण्डव छ त्यतिखेर मान्छे मारेर 14 वर्ष जेल बसेको, ज्यान मारेको कैद निभाएको हो। ज्यान मारा हुँदै गर्दाखेरि पनि ऊ चाहिँ कम्युनिस्टको सदस्य ल्याएर चाहिँ म त कम्युनिस्ट हो, त्यसो भएर सामन्त मारे भन्ने एउटा हल्ला देखिएको छ होइन। ज्यान मारेर जेलमा बसेकोलाई तपाईँको चाहिँ यो चाहिँ भनौँ राजनीतिक उसमा ल्याएर ढाल्न मिल्दैन क्या। त्यस कारणले यो गलतै चिज छ, त्यो गलत भएको चाहिँ
अनि अहिले चाहिँ के गर्ने, के को लागि पक्रेको अहिले?
अहिले पक्रियो त 76जना जो चाहिँ उहाँ प्रधानमन्त्री हुनुहुन्थ्यो। कार्की आयोगले के गरेको छ भने लापरवाहीको कारणले, प्रधानमन्त्रीको र गृहमन्त्रीको लापरवाहीको कारणले उहाँहरूको ज्यान गएको छ। त्यस कारणले गर्दाखेरि उहाँलाई चाहिँ समातेर छानबिन गर्नुपर्छ भनेर कार्की आयोगले प्रतिवेदन बनायो। त्यो प्रतिवेदनको आधारमा यो सरकारले समात्यो। अहिले न्यायालयले के भने उसलाई छुनेर पनि चाहिँ इन्भेस्टिगेसन लिन सक्छ भने छोड्न थाल्यो। त्यसले यसलाई धेरै लिनुपर्छ भन्ने लाग्दैन है।
अब प्रतिशोध तपाईँहरू मान्नुहुन्छ कि हुन्न? हिजो रबि लामिछानेलाई बाहिर राखेर अनुसन्धान गर्ने बाटो खोलिदेऊ भन्दा पटक पटकै हेर्न नभ्याई हेर्दा हेर्दै जस्ता कुराहरूमा रबि लामिछानेको मुद्दा लम्बिएको अवस्था थियो। उसो त जेन्जी आन्दोलनपछि राजसपाले राहत पाएको अवस्था छ। अब हिजो चाहिँ नमिल्ने, अब मिल्नुपर्ने हुन्छ त?
यस्तो छ, अहिलेलाई चाहिँ हामी उहाँहरूले जस्तो प्रतिशोध लिँदैनौँ। मैले पटक पटक भने
राजसपाले प्रतिशोधको राजनीति गर्दैन।
गर्दैन, गर्दै गर्दै गर्नै हुँदैन। यो गर्नु भनेको यो चाहिँ बाल हट भन्छ, केटाकेटीपन भन्छ। तैँले यो दिएको थिएनस्, म तँलाई दिन्छु, पर्खिस् तँलाई, त यो बाटो त हिँड्ला नि भन्ने यो बच्चा पालाको कुरा हो क्या, केटाकेटी पाराको कुरा हो क्या, होइन भन्नुहोस् न। यो यस्तो त्यसरी त कहाँ पोलिटिक्स हुन्छ, त्यसरी कहाँ राज्य चल्छ? कानुनले चल्छ नि राज्य त। कानुनमा चाहिँ हामी संविधानभन्दा कानुनभन्दा हामी माथि होइनौँ। कानुनले जे आदेश गर्छ त्यो गर्ने कुरा हो। कानुन पालना सबैले गर्नुपर्छ। केपी ओलीलाई समात्दै गर्दाखेरि धेरै मान्छेहरू एमालेका केही साथीहरू होइन, केपी ओलीलाई रिहाई गर, केपी ओलीलाई रिहाई गर भनेर उफ्रे पाफ्रे होइन भन्नुहोस् न।
हो।
अब त्यो किन कुन चाहिँ अर्थमा उफ्रे होला नि क्या तिनले? कमसेकम केपी ओली दोषी छन् कारवाही गर भने एकजनाले किन भन्न सक्दैन? तिनको चेतना किन आउन सक्दैन क्या त्यति? यत्रो केपी ओली त पर्छ पर्छ हेर्नुहोस् त्यहाँ गिरिबन्धु टी स्टेट कसले सुरुवात गरेको भन्नुहोस् त?
हो।
केपी ओलीले होइन।
हो।
केपी गिरिबन्धुकोमा पर्दैन भने व्हाइट बडीमा कहाँ छ, एनसेल काण्डमा कहाँ छ, यो सबै चिजमा हेर्नुहोस् तपाईँको। त्यस कारणले एक दिन त जान्छन् जान्छन्, हामीलाई थाहा छ सम्पत्ति छानबिन गरेर नि जान्छ होइन भन्नुहोस्। यिनका बालकोटका बिल्डिङ कहाँबाट आए, गर्नै पर्छ नि राज्यले, परेन। एउटा प्रधानमन्त्रीको तलब कति हुन्छ, चुनावमा खर्च कति हुन्छ?
होइन, बिल्डिङ भन्नुहुन्छ, बालकोटमा त कुटी बनेको होइन र?
महेशको कुटी होला त्यो होइन, कति रोपनीमा बनेको कुटी, कुटी पनि रोपनीमा बन्छ, कुटी भनेको त छाप्रोले बनेको हुन्छ होइन, रुखमुनि हुन्छ होइन, बाहिर मागेर ल्याएर ढुङ्गाको ओदान लाएर बनाएको हुन्छ, त्यस्तो कुटी हो।
हो।
यस्तो कुटी जस्तो चिज, कुटी भन्नेकोलाई चाहिँ अहिले प्रधानमन्त्रीले प्रयोग गर्ने भने यस्ता भाष्य निर्माण गरेर जनताको मन मिच्न जित्न खोज्न हुँदैन। देख्नु भने एमाले के भने अब चाहिँ ए वृद्ध भत्ता काट्यो रे भन्यो, हल्ला गरे, दुनियाँ गरे, 1500 बन्द, सबै कुरो वाहियात कुराहरूमा लागेर जनतालाई दिग्भ्रमित बनाएको छन्।
1000 र 500को नोट बन्द।
र आम जनतालाई हामी के आग्रह गर्छौँ, तपाईँहरू नआत्तिनु होला है, केही असहज वातावरण केही दिन बन्न सक्ला तपाईँहरूलाई इन्भाइरोमेन्ट गरेर सबै चिजको नियमन हुन्छ, सबै चिजले चाहिँ हामी चाहिँ एउटा मिलाएर अगाडि लाने र राष्ट्रलाई समुन्नत बनाउने हाम्रो योजना छ। राष्ट्र समुन्नत बनाउने भनेको राष्ट्रभित्र बस्ने राष्ट्रियताहरू पनि समुन्नत हुनु हो। राष्ट्रियता भनेको सम्पूर्ण मानव जाति हो।
तर राजसपालाई भोट दिँदै गर्दा, घन्टीलाई भोट दिँदै गर्दा र राजसपाप्रति जनताले सपना देख्दै गर्दाखेरि यो सोचेको थिएन होला हामीले राजसपालाई सत्ता अर्थात् देशको नेतृत्व दिएकै भोलिपल्टबाट देशमा महँगी बढ्छ, पेट्रोलको हाहाकार होला, ग्यासको हाहाकार होला भन्ने त सोचेको थिएन। तर तपाईँहरूको सरकार आएपछि हेर्नुहोस् त माहौल के छ, बजार के छ, सेयर मार्केट त्यत्तिकै खस्किएको छ।
अब अहिले सुन्नुहोस् न, तपाईँलाई एउटा कुरा बुझ्नु न, जनता कति चाहिँ तपाईँको चेतनशील रहेछ नेपाली जनताहरू, यो बुझ्न जरुरत छ कि। हिजो जतिसुकै पेट्रोल बढाओस् न, यहाँ चाहिँ विद्यार्थी आन्दोलनमा उठ्ने, यातायात आन्दोलनमा उठ्ने होइन भन्नुहोस् न, पेट्रोलको लाइनहरू कति हुन्छ सर्टेज गर्ने, ग्यासहरू नपाउने, पेट्रोल नपाउने।
हो।
आज देख्नु भएको एउटा लाइन देख्नु भएको छ भन्नुहोस् न?
छैन।
छैन नि। के भने यो सरकारप्रतिको जनताको विश्वास हो। यो विश्वासलाई राष्ट्रिय स्वतन्त्र पार्टी अथवा अहिलेको सरकारले मर्न दिँदैन। अहिले बाध्यता के हो त भन्नु न, के नेपालमा मात्रै पेट्रोल बढ्या हो? विश्व बजार के भइरहेछ देख्नु भएको छैन? विश्व बजारको पेट्रोलको कति ब्यारलको कति डलरले, कति सय डलरले बढेको छ हेर्नुहोस् त। त्यस कारणले गर्दाखेरि जनताले बुझेको छ, विश्व अहिले चाहिँ एकदम आतङ्कित भएको छ, विश्व एउटा चाहिँ युद्धमा फसिराखेको छ होइन। अमेरिकाले त पुरै चाहिँ त्यो चाहिँ एउटा भनौँ न नरसंहार मचाइराखेको छ, इरानले चाहिँ अब चाहिँ वार्ता रोक्न पनि मानिराखेको छैन, उसको आफ्नो अस्तित्वको लडाइँ छ। तसर्थ अहिले चाहिँ यो जुन चाहिँ तेल खानीहरू भएको चाहिँ कारणले गर्दाखेरि महँगो भएर चाहिँ यो यातायात महँगो, सामान महँगो आदि त्यो हुन गएको हो। विश्व सबै जनताहरू चिन्तित छन्, विश्वका ठुला ठुला वैज्ञानिकहरूदेखि सबैजना यसमा चाहिँ अलिकति परराष्ट्र नीतिहरूमा अलिकति सुधार्न पर्ने होइन, कसरी लाएर चाहिँ यो विश्व शान्ति गर्न सक्ने भन्ने नेपालले पनि त्यो भनिराखेको छ। परराष्ट्र मन्त्रीले त्यसरी होइन, शिशिर खनालजीले पनि त्यो अहिले भनिराख्नु भएको छ। त्यस हिसाबले अहिले जनताहरू सचेत हुने बेला हो। जनताले कमसेकम चाहिँ यो सरकार बनेको 100 दिन त हेर्न पऱ्यो नि, परेन? अहिले 100 दिन नबित्दै पहिल्यै संसदमा बैठकमा चाहिँ एमालेको ताण्डव देखिहाल्नुभयो, अनि 100 दिन सरकार बनाएको छैन भोलिपल्ट एमालेको ताण्डव देखिहाल्नुभयो। राज्यलाई भनेको काम गर्न दिने हो, सुशासन ल्याउन दिने हो। अहिले हेर्नुहोस् त, त्यही राज्य केपी ओली होइन त लाइसेन्स बाँड्न सकेको थिएन नि, कति वर्ष मेरै छैन भन्दैछु त होइन, 2 वर्ष 3 वर्षमा लाइसेन्स बाँड्न सक्ने, अहिले किन त 24 घन्टामा लाइसेन्स बाँडिदिन्छु भनेको छ?
कति?
पासपोर्ट बनाउँदाखेरि किन चाहिँ तपाईँको घर घरमा मैले लाइसेन्स लगाइदिन्छु, गऱ्यो भने त हुँदो रहेछ नि त राज्यले होइन। अब ठेकदारहरू किन पहिला काम गर्दा अहिले किन भटाभट गर्न लाग्यो, गऱ्यो भने त हुँदो रहेछ नि त। त्यस कारणले धेरै चिज छ है, हामीले गर्न सक्यौँ भने राज्य छिटो बन्छ है। यसमा चाहिँ हामी सबैजना सचेत हुनुपर्छ र खबरदारी पनि हुनुपर्छ। कोही कसैले राष्ट्रिय स्वतन्त्र पार्टीको नाममा, सरकारको नेतृत्वको नाममा कसैले धम्काउने थर्काउने आदि इत्यादि गरेर जनताहरूलाई के भन्छ नि आतङ्कित बनायो भने त्यो पनि हामीले खबरदारी गर्नुपर्छ। हामी हेर्नुहोस्, सरकार बनेको कति दिन भयो, हामीले आज शुभकामना दिएका छौँ, त्यसपछि कहीँ भिडभाड गर्न गएका छैनौँ होइन भनौँ न। शान्त रूपले सरकारले चलाउँछ नि। म राष्ट्रिय स्वतन्त्र पार्टीको अनुगमन विभागको मान्छे हो होइन, म 13वटै जिल्ला घुमेँ, 13वटै जिल्लाको 33वटै सांसद भेटेर आएँ। मैले अहिले पनि एउटालाई पनि फोनबाट ल thank you तपाईँलाई बधाई छ है मात्रै भने, अहिलेसम्म भेटेर ल यो त्यो हामीलाई केही मतलब छैन, किनभने सरकार सरकार सरकारले चलाउने हो, राष्ट्रलाई चलाउने। मलाई पनि त्यही अनुसार त्यही कानुन लाग्छ, आम सर्वसाधारणलाई त्यही अनुसार लाग्छ। मात्र हाम्रो सोच के हो, विकास र समृद्धि जसले गरे नि हुन्छ, मै हुनुपर्छ भन्ने छैन। विकास र समृद्धि भयो भने तपाईँले नि पाउनुहुन्छ त्यो समृद्धि, मैले नि पाउँछु त्यो समृद्धि। 77 जिल्लामा राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता तथा अहिलेका प्रधानमन्त्री 77 जिल्ला हामी कसैलाई पक्षपात गर्दैनौँ भनिसक्नु भएको छ। त्यस हिसाबले हामी आत्तिनु पर्दैन है।
अहिले त अलिकति टाइटलको लागि मात्र विभिन्न खालका एजेन्डाहरू ल्याउने त्यो पुरा नहुने जस्तो देखिन्छ। जुन तपाईँले भर्खरै भन्नुभयो अब 24 घन्टामा हातमा लाइसेन्स आउँछ भन्दै गर्दाखेरि त्यो पुरा होला त?
यस्तो सुन्नुहोस् न,
व्यवस्था तपाईँहरूको हो, काम गर्ने कर्मचारी हिजोकै हो, कसरी सफल हुन्छ?
अब यस्तो छ नि, तपाईँको यो काम गर्ने तौर तरिकामा फरक पर्छ। हेर्नुहोस्, अहिले बिचौलीहरू सब भाग भाग छैन भन्नुहोस् त। किन पर्दैन थियो त पहिला भन्दाखेरि बिचौली अगाडि छिरिदिन्छ, सेटिङमा 500 200 1000 2000 2500 कति खाएको हुन्छ, सर हजुर यसको हजुर भनिदिन्छ, यसको हजुर लौ न हजुर यो त हाम्रो मान्छे भनिदिन्छ, हेर्नुहोस् त है। अनि यत्तिकै भिड बनाएको छ तिनले, अनि कामै भ्याएको छैन भनेको छ। अहिले कोही पनि छैन नि, आनन्दले जान्छ, सिस्टमले सर पारदर्शी बनाएर लगेको छ। पहिला त यो झ्याल त्यो झ्याल त्यो झ्याल, अझै अझै सिस्टमेटिक बनाउनु पर्छ होइन। हामीले हिजो खेलकुद परिषदतिर हेऱ्यौँ, त्यहाँ अझै सिस्टमेटिक के पनि भएको छैन, पुरै लथालिङ्ग छ, पुरै भत्ताभिङ्ग छ होइन। त्यो चाहिँ हेर्नु स्विमिङ पुलहरू भत्केको, गाडी कुहिएको, त्यहाँनिर फलामहरू डिस्ट्रोइज गर्नुपर्ने, इँटाहरू त्यत्तिकै छ, झार पलाएको छ, त्यस्तो हुनसक्छ। सबै चिज बिस्तारै व्यवस्थित हुन्छ र व्यवस्थित हामीले पार्टीले अथवा चाहिँ हाम्रो यो सरकारले, अहिलेको सरकारले गर्छ। हामी आत्तिँदैनौँ। अहिलेको सरकारका क्यापेबल मन्त्रीहरू हुनुहुन्छ भन्ने हामीले विश्वास गरेका छौँ। जनताको र राष्ट्रको र राष्ट्रियताको हितमा काम गर्छ भन्ने हामीले अपेक्षा गरेका छौँ र उहाँहरूले गर्नु नै हुन्छ। हेर्नुहोस् यहाँ।
अब यो क्यापेबलको कुरा गर्नुभयो, क्षमताकै कुरा गर्ने हो भनेदेखि वरीयता पनि तलमाथि भएको अवस्था छ। एकै हप्तामा किन प्रधानमन्त्री बालेन्द्र शाहले मन्त्रीहरूको रिजल्ट खोज्नुभयो, किन वरीयता चेन्ज गर्नुभयो? सुदन गुरुङ जसको यति बेला जनताको मनमा बस्न सफल, जसले गरेको कामको चौतर्फी चर्चा भइरहेको बेला उहाँलाई एकैचोटि 3बाट 5मा किन झारियो? अब वरीयताको क्षमताको कुरा गर्ने हो भने
यस्तो छ नि, त्यो नम्बरमा गर्दाखेरि यताउति भयो होला, त्यो आफ्नो ठाउँ रह्यो होइन। त्यसमा पनि नेपाल सरकारको प्रधानमन्त्रीले को मान्छेले को चाहिँ मन्त्रीले कसरी काम गरेको छ, बालेन शाहले गरिराख्नु भयो, आजकल चाहिँ हाम्रो के अरे सुदन गुरुङले गरिराख्नु भएको छ, तर त्योभन्दा नि बढी चाहिँ ऊर्जा मन्त्रीले गर्यो होला नि त होइन र?
सुदन गुरुङ हो।
त्यस कारणले मूल्याङ्कन गर्नुभयो होला, त्यसलाई धेरै ठुलो अर्थ लाग्नु त चाहिँदैन त।
अनि एकै हप्तामा रिजल्ट किन चाहियो फेरि?
यो देशमा कुन अवस्थामा पुर्याएको छ सुन्नु, त्यो गिर्दैन।
उहाँहरूको मनोबल गिर्न सक्छ नि।
उहाँलाई पनि कम्पिटिसन गर्नुहोस् र देश र जनताको लागि काम गर्नुहोस् भन्ने कुरा हो कि। अहिले यहाँ कसको लागि काम गर्ने त? देश, त्यसपछि जनताको लागि होइन, सुशासन र समृद्धिको लागि।
हो कि भन त?
हो।
त्यसको लागि त कम्पिटिसन गर्न पऱ्यो नि। यहाँ भ्रष्टाचार गर्ने कम्पिटिसन होइन, आफ्नो मान्छे नियुक्ति गर्ने कम्पिटिसन होइन, आफ्नो मान्छेलाई सर्वबाट गर्ने कम्पिटिसन होइन। यस्तो खालको कुरामा ध्यान दिएको छ अहिलेको सरकारले। त्यस कारणले त हामी अरूभन्दा फरक छौँ, धम्क्याएको होइन।
धम्क्याएको होइन, नत्र एक हिसाबले हेर्ने हो भने त प्रधानमन्त्री बालेन्द्र शाहले अहिलेका मन्त्रीमण्डलका मन्त्रीहरूलाई धम्क्याएको जस्तो देखिन्छ, यदि काम गरेनस् भने वरीयता चेन्ज गरिदिन्छु।
सबैजना यस्तो सुन्नुहोस् न, तपाईँलाई एउटा कुरो भनौँ, मन्त्रीको नाममा प्रधानमन्त्रीले हेरिराख्नु भएको छ र अब पार्टी सभापतिले पनि हेरिराख्नु भएको छ, रबि लामिछानेले। सबै सांसदको 182वटै सांसदको चाहिँ नम्बरिङ हुन्छ, बुझ्नुभयो नि?
त्यसमा प्रधानमन्त्री पर्नुहुन्छ?
प्रधानमन्त्री पनि पर्नुहुन्छ। कुन सांसदले कसरी काम गरेको छ चुनाव जितेपछि, उसलाई दिएको जिम्मेवारी उसले पुरा गरेको छै छैन, उसको जिल्लामा उसको जनतालाई बोलेको चिज बाचा गरेको चिजहरूमा ऊ पुगेको छै छैन, हो कि भन्नुहोस् न? सुशासन र समृद्धिमा भ्रष्टाचारहरूलाई उसको गाउँठाउँमा कसरी तपाईँको अगाडि बढाएको छ, हिजो चाहिँ राष्ट्रिय दोहन गर्ने मान्छेहरूलाई आम जनतामाथि कसरी उजाराघात गरेको छै छैन, यी सबै कुरो पोइन्टिक सबै सांसदको पनि नम्बरिङ हुनुपर्छ भन्छु म चाहिँ। सबै सांसदहरूको पनि अभिलेख हुनुपर्छ, के भन्छ मूल्याङ्कन हुनुपर्छ, कुन सांसदले कसरी काम गर्यो परेन, अनि पो कम्पिटिसन त्यहाँनिर हुन्छ त।
पर्यो।
मैले भनेको छु नि, यदि सांसद बन्ने हो भने एक सबैभन्दा नेपालको अब्बल सांसद बनेर देखाउन सक्नुपर्छ। कसले? सबैजना कम्पिटिसन गरेर, होइन? घर जाने, एसआरएम गर्ने, ससुराली लाने, खाइयो भने माला लाउने, खाता लाउने, यो दिन गए हो, लाउनु नै पर्छ। तर हामीले अहिले त्यसो गरेर थाले हामी बिग्रिन्छौँ। हामीले त खाता लाउने, माला लाउने त यो देशमा रोजगारको सिर्जना गर्न सक्नु पर्यो। शिक्षा, स्वास्थ्य, रोजगार चाहिँ तपाईँको मौलिक अधिकारको हक हो भन्ने कुरामा पुर्याउन सक्नु पर्यो। अन्त जनताले सोचे अनुसारले चाहिँ भनौँ न, अब चाहिँ बेरोजगार भत्ता आदि इत्यादि सबै चिज दिनु पर्यो। विदेशमा रहेको श्रमिकहरू स्वदेश आउनु वातावरण बन्न पर्यो, होइन? यो देशको चाहिँ बाटोघाटो शिक्षाहरू सबै चाहिँ राम्रो हुन पर्यो, जान पर्यो, विद्युतहरू त्यत्तिकै आपूर्ति हुन पर्यो, परेन। अनि पो जनताले के सोच्ने, होइन हाम्रो देश बन्यो है भन्ने अपेक्षा गरेपछि हामी चाहिँ अनि त्यहाँबाट चाहिँ खुसी मनाउने हो।
होइन, हिजो अघिल्लो सरकारले नेतृत्व गरिराख्दाखेरि तपाईँहरूले होइन हामीसँग जादुको छडी छ, हामीलाई 24 घन्टा हामीलाई सरकार चलाउनु देऊ, हामी देखाइदिन्छौँ भनेर त तपाईँहरू बारम्बार धम्क्याउनु भएको थियो। अहिले जादुको छडी कहाँ हरायो रासपाको?
सुन्नु न, राष्ट्रिय स्वतन्त्र पार्टीको जादु जस्तै गरी काम गरेको छ, बुझ्नुभयो कि? अब आउने स्वर्णिम वाग्लेले हेर्नुहोस्, अब बजेट कसरी बन्छ, अब बजेट बन्दैछ, यो देशको मुहार कसरी बिस्तारै फेरिन्छ हेर्नुहोस्, सुशासन कसरी जान्छ अगाडि बढ्छ हेर्नुहोस्, बाटोघाटो यातायातमा भएको अनियमितताहरू कसरी चाहिँ गरेर जान्छ र आम जनताले पनि त्यस्तै अनुसारले गरेको त्यसलाई कसरी लान्छ भनेर बिस्तारै हेरेर जान सक्नुहुन्छ। तसर्थ अहिले हामी यति आत्तिहाल्न पर्दैन। भर्खर 2 हप्ताको हाराहारीमा चाहिँ हामी सरकार रन गरिराखेको छ। 100 दिन त मान्छेले पहिला पहिला त हनीमुन पिरियड भन्थ्यो, हाम्रो लागि त 100 दिन होइन 100 सेकेन्ड पनि हनीमुन पिरियडको चाहिँ कुनै पनि खाँचो छैन, त्यो पनि गर्नुपर्छ। एक दिन पनि नबसिने काम गर्नुपर्छ। जनताहरू आत्तिएका छन्, जनताहरू रोएका छन्, जनताहरू चित्कारमा छन्, जनताहरू चाहिँ तपाईँको ठुलो अभिलाषा लिएको छ, त्यो हामीले पुरा गर्नुपर्छ, चुनौतीका साथ पुरा गर्नुपर्छ। नगरे भने हामीलाई तिनीहरूलाई भन्दा बढी चाहिँ हामीलाई दुःख हुन्छ, तिनीहरूलाई दिनुपर्छ भन्ने जनताहरूले सोचेका छन्।
हनिमुनको कुरा गर्नुभयो, राष्ट्रिय स्वतन्त्र पार्टीले सरकार सञ्चालन गरिसकेपछि आफ्नो हातमा लिइसकेपछि अन्य दल अर्थात् यसभन्दा अगाडिका सरकारले जहिले पनि हनिमुन मनाउन विदेश गएको हामीले आम जनताले देखेको थाहा पाएको कुरा हो। तर रासपा हनिमुन मनाउन विदेश गएन, कसो कसो जाने तयारीमा भएको स्वर्णिम वाग्ले पनि बालेन्द्र शाहको एक कलमा रोकिएको हल्ला छ।
अहिले कतिपय विषयमा विदेश जानु पनि पर्छ, जस्तो तपाईँको परराष्ट्र नीतिको सम्बन्धमा होइन, वैदेशिक कूटनीतिक उसमा चाहिँ मिलाउन मर्यादा राखेर जान नै पर्छ। त्यो प्रधानमन्त्रीको लागि पनि हो, त्यो राष्ट्रको लागि पनि हो, अर्थको हिसाबले पनि जानुपर्छ, रक्षाको हिसाबले पनि जानुपर्छ। तर अहिले जाने सवालमा चाहिँ के छ भने अब अनावश्यक पहिला जस्तो चाहिँ लाम लस्कर लाएर होइन, एउटा प्लेनै रिजर्भ गरेर 200-300 जाने, त्यहाँबाट लुकाएर आउने होइन, त्यो खालको चाहिँ हुँदैन। आवश्यकताको अनुसारले जानुपर्छ, दिनुपर्छ। अहिले आवश्यक पुर्याएको थिएन होला, त्यस कारणले जानु भएन होला।
तर केही गरी कुनै पनि हालतमा आफूले सरकार नेतृत्व गरेको 2 वर्षसम्म जान्न भनेर प्रधानमन्त्रीले भन्दै गर्दाखेरि त्यस यता सरकारी कार्यालयबाट अर्थात् सरकारको खर्चमा कोही पनि नजाने अठोट पनि त लिनु भएको छ उहाँले।
अब एउटा कुरो भनौँ नि, हाम्रो प्रधानमन्त्री जति सिन्सियर आजसम्मको प्रधानमन्त्री देख्नुभयो तपाईँले? राष्ट्रको ढुकुटीलाई म कहिले पनि दोहन गर्दिनँ, गर्नु पनि हुन्न उहाँले।
दोहन गर्दिनँ।
उहाँ जतिको उमेरमा प्रधानमन्त्री भइसकेपछि उहाँलाई के नपुग्दो हुन्छ भन्नुहोस् न। विश्व हल्लिएको छ आज बालेनले।
हो।
त्यो विश्व हल्लिएको चिजलाई समुन्नत बनाएर सुशासनको बाटो मार्गदर्शन अगाडि लिएर गएर अनि तपाईँको चाहिँ विश्व बनाउने भनेको एउटै व्यक्तिले हो नि, धेरै मान्छे चाहिँदैन क्या। एउटा मान्छे इमान्दारी भयो भने त्यो बन्छ। त्यो मान्छे हो बालेन हो, त्यो मान्छे हो रवि हो।
तर बालेन शाहलाई चुनौती होला नि, हिजो महानगरमा विदेशी अर्थात् भारतीय चलचित्र रोकेको जस्तो अब नेपालमा चलचित्र रोकेर जनताको मन जित्न सकिन्न होला, कामै गर्नुपर्ने होला।
यस्तो छ, त्यसमा पनि केही अर्थ छ। त्यो चलचित्र किन रोक्यो भन्ने प्रश्न पनि छ, होइन? राष्ट्रको लागि आघात पुग्ने चलचित्रहरू रोक्नु नै पर्छ। तपाईँ हामी भने कोही पनि होइन, सबभन्दा ठुलो राष्ट्र हो।
होइन, मेरो प्रश्न तपाईँलाई, हिजो महानगरको मेयर हुँदाखेरि रोकेको जस्तो अहिले त देशको प्रधानमन्त्री हुनुहुन्छ, भोलि देशमा तपाईँले भन्नुभयो जस्तो आघात पुग्ने कुनै चलचित्रको दृश्य रहेछ भने त्यो चलचित्र रोकिन्छ त अब?
रोक्नुपर्छ, रोक्नुपर्छ। राष्ट्रको लागि त्यति नगरी हुन्न। राष्ट्र ठुलो हो, मैले भने नि। राष्ट्रको लागि सुन्नुहोस् न, एउटा त्यस्तो मान्छे जो मान्छे हुनुपर्छ राष्ट्रको लागि कुनै पनि आत्मसमर्पण नगर्ने, जस्तैसुकै परिस्थितिमा पनि अडिग भएर अडान लिन सक्नुपर्छ, चट्टान भएर बस्न सक्नुपर्छ। राष्ट्र ठुलो हो। हेर्नुहोस्,
जेलेन्सी बन्नेला नि त त्यसो गरियो भने।
जेलेन्स्की बन्नेको त्यो विषय फरक चिज हो। जेलेन्स्की बन्दैन, यहाँ बालेन भन्छ, बुझ्नु भएन? जेलेन्स्कीको अर्को पाटो कुरो हो, उहाँ नाटोको होइन, त्यो चाहिँ उसको सदस्यको विषयमा भएको चिज हो। र त्यसको धेरै चिजमा चाहिँ अहिले बालेन सरकारले कति चिज बुझेको छ भने माओवादी बिग्रेको 64को मैमत्ताको कारणले, मै खाउँ मै लाउँ मै सुख सयल काटौँ भन्ने कारणले माओवादी बिग्रेको होइन। 10 वर्ष जनयुद्ध लडेर आएका मान्छेहरू आज भित्तामा किन पुगे त? यसले पाठ सिकाएको छ बालेन सरकारलाई, यसले पाठ सिकाएको छ रबि लामिछानेलाई। त्यस कारणले रबि लामिछानेको सम्बोधन सुन्नुभयो होला नि, नेपालको सबैभन्दा उत्कृष्ट सम्बोधन छ अहिलेसम्मकै।
अहिलेसम्मकै।
हावादारी गफ होइन, पुरै आफ्नो कार्यकर्तालाई जिम्मेवारीको साथ उहाँले निर्देशन गर्नुभएको छ। यो राष्ट्रप्रति उत्तरदायित्व भएर जिम्मेवारी दिनुभएको छ। त्यही सँगसँगै बालेन शाहले नि के गरेको छ भन्दा त्यही निर्देशन अनुसार, अर्थात् मलाई जनताले दिएको अभिमतको आधारमा कुनै पनि हालतमा मैले गलत काम गर्नुहुन्न र गर्न पनि दिनुहुन्न भन्ने कुरा बालेनले बुझेको छ।
तर बैठकको कुरा पनि चर्चामा आएको छ। कुनै पनि विषय उठाउँदाखेरि 7 मिनटभित्र सम्पूर्ण कुराहरूलाई पारित गरिसक्नुपर्ने व्यवस्था भनिएको छ। 7 मिनटमा कतिपय कुराहरूको व्याख्या नहोला, त्यसको बुझाइ नपुग्ला।
यस्तो हुन्छ यो विषयमा के हुन्छ भने मैले त्यो 7 मिनटभित्र जुन विषय उठेको छ त्यो विषयलाई सारांश कसरी प्रमाणित गर्न सक्छु भन्ने विषयमा बोल्न पर्यो क्या। 7 मिनट भने not a joke, हेर्नुहोस् त्यहाँ धेरै लामो समय हो। तपाईँ 1 मिनट तपाईँको सोच्नुहोस् त कति लामो हुन्छ, 30 सेकेन्ड हुन्छ होइन। 1 मिनटमा 30 के अरे 1 मिनटमा 60 सेकेन्ड हुन्छ होइन। त्यो 60 सेकेन्डलाई इन्टु 7 गर्नुहोस् त कति सेकेन्ड हुन्छ, कति सेकेन्ड भएर जान्छ। त्यो धेरै बोल्न सकिन्छ नि, 1 सेकेन्ड पनि लाग्दैन एउटा वाक्य बोल्नलाई। तसर्थ अलिकति लामो रहेछ भने त्यसलाई व्याख्यात्मक टिप्पणी गरिराख्ने होइन कि सारांश लिएर वस्तुगत विषयमा ठोस भएर बोल्न सक्ने र ठोस ढङ्गले उत्तर दिन सक्ने, जवाब दिन सक्ने भयो भने सकिन्छ। हेर्नुहोस्, त्यो कोही कोही हुन सक्ला त्यस्तो विषयमा अलिकति लम्बिन नै सक्ला, परराष्ट्र नीतिको सम्बन्धमा, नेपालको संविधान परिमार्जन गर्ने सम्बन्धमा होइन भन्नुहोस् न, आउन सक्ला। तर त्यसलाई नै हामी चाहिँ आयो भनेर आत्तिएर बस्न चाहिँ हुँदैन। बिस्तारै त्यसलाई लान्छ, कोही 1-8 मिनट बढी जान सक्छ, कोही कोही 7 मिनट जान्छ, 4 मिनट सक्न सक्छ। त्यो भयो हुनाले यसलाई चाहिँ हामीले धेरै व्याख्या गर्नुपर्छ भन्ने लाग्दैन। तैपनि राष्ट्रिय स्वतन्त्र पार्टीले के गरिरहेको छ भने यो ठाउँमा सबैभन्दा ठुलो महत्त्वपूर्ण चिज के हो त भन्दा समय हो। समयलाई जसले बुझेर काम गर्न सक्छ त्यो मान्छे कहिल्यै असफल हुँदैन। अहिलेका मन्त्रीहरूको लागि यो समय हो। तपाईँले राम्रो काम गर्नुभयो भने यो मन्त्रीहरू कहिले पनि नहट्न पनि सक्छन्। अहिलेका जति पनि जितेका सांसदहरू छन्, यो समय भनेको तपाईँहरूले देश र जनताका लागि कानुन बनाएर समृद्धितिर लान सक्ने एउटा समय हो। तपाईँलाई दिएको अभिमतको समय हो। त्यो समयभित्र तपाईँले बोलेका कुराहरू काम गर्न सक्नुभयो भने तपाईँहरू फेरि पनि जनताको माझमा विजय हो। त्यस कारणले मैले के भने समय जो कुरा तपाईँले राख्नु भएको छ कोड अफ कन्डक्ट, त्यो टाइमभित्र हरेक काम गर्न सक्नुपर्छ, अनि मात्रै हामी सफल हुन्छौँ। तपाईँलाई थाहा छ 90 मिनटभित्र एउटा फुटबल हुन्छ गेम, 90 मिनटभित्र गोल हान्न सक्यो भने मात्रै त्यो सफल हो क्या, त्यो खेलाडी हो।
हो।
90 मिनटभित्र गोल हालेर पछि खाली पोलमा हालेर त्यसको केही अर्थ रहँदैन। त्यस कारणले त्यो 90 मिनट जो छ त्यतिभित्रमा गर्नु पर्यो। अहिले हाम्रो बालेन सरकारले पनि के गर्नु पर्यो, यो जुन 2 वर्षभित्र जो चाहिँ विश्वासको 5 वर्षको लागि हामीले म्यान्डेट दिएको छ जनताले, त्यो भित्रमा हामीले गोल गरिसक्नुपर्छ। शिक्षाको गोल गर्नु पर्यो, स्वास्थ्यको गोल गर्नु पर्यो, रोजगारको गोल गर्नु पर्यो, होइन, अनि सुशासनको गोल गर्नु पर्यो, भ्रष्टाचारीहरूलाई थुनामा हालेर गोल गर्नु पर्यो, अनियमित भएको सम्पत्तिहरू ल्याएर राष्ट्रियकरण गरेर गोल गर्नु पर्यो, होइन, विदेशमा भएको श्रमिकहरू स्वदेशमा ल्याएर गोल गर्नु पर्यो। यो सबै जिम्मा भनेको 5 वर्षलाई छ। त्यस कारणले गर्दाखेरि उहाँले 5 वर्षभित्र साँच्चीकै गोल गर्नुभयो भने दोस्रो चोटिको खेलाडी पनि यही टिम हुन्छ।
अब के भन्नुहुन्छ तपाईँ आफै राष्ट्रिय स्वतन्त्र पार्टीमा लामो समयदेखि विभिन्न मातहतमा रहेर अहिले सरकारको नेतृत्व गरिसकेका व्यक्तिहरूलाई पनि तपाईँको सम्भवतः केही सुझाव र तपाईँले केही नियममा बाँधेर त्यहाँसम्म पुर्याउनु भएको छ। अब के छ तयारी अनुगमन शाखाको? तपाईँ के हुनुहुन्छ?
हामीले अरू कुरा त के पनि छैन, हामी खबरदारी प्रतिपक्ष पनि हामी नै हौँ, जति पनि आफ्नै पार्टीको प्रतिपक्ष पनि हामी हौँ।
आफ्नै पार्टीको प्रतिपक्ष।
हामीले देश नबनाउमा नमा हामीलाई छुट छैन, म हुनुपर्छ भन्ने होइन, जसले बनाए नि हुन्छ। तसर्थ तपाईँलाई जनताले दिएको छ, तपाईँलाई राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वले तपाईँलाई दिएको छ, त्यसलाई आत्मसात गर्दै जनताको हितमा काम गर्नुहोस्, सधैँ तपाईँहरूलाई सफलता मिलेछ। यही हो मलाई उहाँहरूलाई भन्ने।
हस्, समय समाजको लागि धन्यवाद।
हस्, यहाँहरूलाई पनि धन्यवाद।